केही साता अघि प्रधानमन्त्री केपी ओलीले मन्त्रीमण्डल पुनर्गठन गरी मन्त्रालय हेरफेर गर्दा समेत कुनै प्रतिक्रिया नजनाएको संघीय समाजवादी पार्टीले मंगलबार अकस्मात सरकार छोड्ने निर्णय गरेपछि नेपाली राजनीति पुनः तरङ्गित बनेको छ। अघिल्लो वर्ष जेठमा सत्तारूढ दल नेकपासँग संविधान संशोधन सम्बन्धी दुई बुँदे सहमति गर्दै सरकारमा सहभागी भएको समाजवादी पार्टीको पदाधिकारी बैठकले सरकार छोड्ने निर्णय गरेसँगै उपप्रधान तथा कानून मन्त्री उपेन्द्र यादव र सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले राजीनामा दिएका हुन्। गत सोमबार बसेको मन्त्री परिषद बैठकमा पार्टी अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवले प्रस्तुत गरेको संविधान संशोधन सम्बन्धी प्रस्ताव अस्वीकार गरेपछि समाजवादी दल सरकारबाट बाहिरिएको हो।
र प्रधानमन्त्रीज्यूबाट सरकारबाट जुन संविधान संशोधनको एजेन्डा हाम्रो पार्टीलाई लागेन कि संविधान संशोधन हुन्छ भनेर, त्यस कारणले आजै हाम्रा मन्त्रीहरू सरकारबाट राजीनामा दिएको छ र भोलि हाम्रो फेरि केन्द्र कमिटीको पदाधिकारीहरूको बैठकबाट अब भोलि 2 बजे फेरि पत्रकार सम्मेलन गरेर सम्पूर्ण पत्रकार साथीहरूलाई जानकारी हुने।
त्यसो त संविधान जारी भएको दिनलाई मधेस केन्द्रित दलहरूले कालो दिवस भनेका थिए। संविधान संशोधनको माग गर्दै उनीहरूले पटक पटक संविधान च्यात्ने जलाउने पनि गरेका थिए। मन्त्री परिषद बैठक एवं संसदमा समेत पटक पटक आवाज उठाउँदा समेत सरकारले संविधान संशोधनका लागि कुनै पहल र छलफल अघि नबढाएको समाजवादी पार्टीको जिकिर छ। समाजवादी दलले संविधान संशोधनका लागि ख्यातिप्राप्त संविधान विधवा सर्वोच्च अदालतका पूर्व न्यायाधीश मध्येबाट सरकारले तोकेको व्यक्तिलाई अध्यक्ष तथा नेपाल कानून आयोगका अध्यक्ष, कानून आयोगका उपाध्यक्ष, न्याय तथा कानून मन्त्रालयले तोकेका संविधानविद 3 जना सदस्य रहने गरी विज्ञ समिति बनाउने प्रस्ताव सरकार समक्ष राखेको थियो।
उहाँले क्याबिनेटमा कहिले बालुवाटारबाट क्याबिनेट बोलाउनुहुन्छ, कहिले कताबाट बोलाउनुहुन्छ, कहिले त्यो मिडियाबाट नै क्याबिनेट बोलाउँदाखेरि यो त संविधान संशोधन अहिले गर्नुहोस् भनेको प्रस्ताव होइन, यो विज्ञ गठन गर्नुपर्ने छ, यसको लागि यो प्रस्ताव हो भनेर दिँदाखेरि ठारे नभएर कताबाट नाक छुने त, यता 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 गर्दा गर्दै संविधानको कुरै नसुन्न चाहने यो त प्रधानमन्त्रीको त अलिकति यो देखिन नि।
सरकार आफ्नो दुई बुँदे समझदारीमा चुकेको भन्दै सरकारमा रहनुको कुनै औचित्य नरहने समाजवादी पार्टीको दाबी छ। साथै सरकारले राष्ट्रिय सभा सदस्यका लागि हुने निर्वाचनमा राष्ट्रिय जनता पार्टीसँग सहकार्य गर्ने सहमतिपछि समाजवादी दलले ठुलै झड्का महसुस गरेको विज्ञहरू बताउँछन्। यो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ।